यो चाहिँ आज नेपालको राष्ट्रिय धान दिवस र असार 15 दही चिउरा खाने दिन भनेर पनि भनिन्छ। र बागलुङ नगरपालिकाको कृषि ज्ञान केन्द्रले बागलुङ नगरपालिका वार्ड नम्बर 8 को गणेश कृषि सहकारीको संयोजनमा यहाँ धान रोप्ने कार्यक्रम आयोजना गरेको छ। र मेरो फेसबुक पेजमा जोडिनुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो दृश्य चाहिँ अहिले धान रोप्नका लागि यहाँ धेरैजना आउनुभएको छ र एउटा महोत्सवको रूपमा यसलाई एउटा उत्सवको रूपमा धान दिवसलाई मनाउने गरेर बागलुङ नगरपालिका को कृषि ज्ञान केन्द्रले अहिले यो कार्यक्रम आयोजना गरेको छ। बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी, त्यसै गरी यहाँका मेयर साहब लगायत जनप्रतिनिधिज्यूहरू र धेरैजना सञ्चारकर्मी धेरैजना अहिले यहाँ आउनुभएको छ। र यहाँ चाहिँ तपाईँलाई प्रत्यक्ष रूपमा हामीले यो दृश्य चाहिँ देखिराखेका छौँ। नेपाल चाहिँ कृषि प्रधान देश भएको हिसाबले पनि कृषि क्षेत्रको विकासका लागि, कृषि क्षेत्रको उन्नतिका लागि यसको उत्पादनलाई जोड दिनुपर्ने अनि उन्नत खालका बिउदेखि उन्नत खालको उत्पादनलाई जोड्नुपर्ने पनि एउटा समस्या, एउटा च्यालेन्ज चाहिँ रहेको छ। र तपाईँलाई हामी यहाँ नौमती पञ्चे बाजा पनि यहाँ बजाइएको छ भने अब केही क्षणमा यहाँ रोपाइको कार्यक्रम तम तयारी अवस्थामा हाम्रो प्रमुख जिल्ला अधिकारी रमेश ढकाल पनि यहाँ धान रोप्दै हुनुहुन्छ। त्यसै गरी बागलुङ नगरपालिकाका मेयर जनक वसन्त कुमार श्रेष्ठ पनि अहिले आइसक्नु भएको छ र उहाँ हिलोमा पसेको कुरा तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। र उहाँ पनि आइसक्नु भएको छ सेतो ड्रेसमा, उहाँका जन्मदिन पनि छ। वसन्त कुमार श्रेष्ठ पनि आली लाउन आइसक्नु भएको छ, परबाट आउनुभएको छ, तपाईँलाई हामीले देखिरहेका छौँ। भने प्रमुख जिल्ला अधिकारी चाहिँ हिलोमा पसिसक्नु भएको छ र नागरिकहरूलाई एउटा रौनक दिनका लागि र यो कृषि पेसालाई, कृषि क्षेत्रलाई एउटा खुसी को क्षेत्रको रूपमा हाम्रो मुख्य उत्पादनको क्षेत्र भएको हिसाबले पनि यसलाई राष्ट्रिय उत्सवको रूपमा मनाउनका लागि यहाँ कार्यक्रम तय गरेको छ। भने यहाँ हिलो खेल्ने कार्यक्रम पनि रहेको छ। निकै रमाइलो छ यहाँको माहौल र यता पञ्चे बाजा पनि बजेको छ। यो चाहिँ बानापाट सिगानाको यो हामी रौनक तपाईँलाई देखिरहेका छौँ। अहिले आली लगाउनेहरू आली लगाउँदै हुनुहुन्छ। हाम्रो मेयर साहबले अहिले धानको मुठा हातमा लिएर रोप्न अगाडि बढिराख्नु भएको छ। ल, हाम्रो वडा नम्बर 8 को वडा अध्यक्ष छमबहादुर कार्की दाई पनि अहिले निकै निकाल त माइक निकाल अहिले रोप्दै हुनुहुन्छ। बिचमा चाहिँ हाम्रो छमबहादुर कार्की बानापा 8 सिगानाको नवनिर्वाचित वडा अध्यक्ष अहिले खेत रोप्दै हुनुहुन्छ। त्यसै मेयर साहब पनि खेत रोप्नका लागि अगाडि बढिसक्नु भएको छ। वडा नम्बर 12 13 का हाम्रा वडा अध्यक्षज्यूहरू पनि आउनु भएको छ। त्यसै गरी कृषि ज्ञान केन्द्रका
रोपेन मैले लट्टाएँ।
र हाम्रो बाजे, एकजना बाजे चाहिँ हुनुहुन्छ। बाजे, कस्तो लागेको छ तपाईँले पहिलोचोटि?
रमाइलो।
रमाइलो भएको छ। जस्तै कि यो धान रोप्दाको अहिले पहिला चाहिँ धान रोप्दाका दुःख होइन, धान रोपिसकेपछि खाने खाजा, त्यसलाई सम्झिनु चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले?
होइन, पहिलेको भन्दा त धेरै रमाइलो भयो कि अहिले।
हजुर
पहिले त धेरै दुःख गर्नु पर्थ्यो, अहिले चाहिँ राम्रो
हजुर।
सबै कुरा छ।
भनेपछि अहिले चाहिँ पहिलाभन्दा अहिले उत्पादन चाहिँ कस्तो छ? बढी छ, अलिक घटिया छ?
त्यसो हो, पहिले चाहिँ एउटैपल्ट मात्र रोप्थ्यो, अहिले धेरै रोप्दाले अलिक राम्रै छ, गर्न सके राम्रो छ।
Hello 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 hello. र तपाईँहरूलाई हाम्रो बाजेलाई पुरानो दिनको कस्तो याद आइरहेको छ भन्ने कुरा पहिला चाहिँ रोप्दा चाहिँ कसरी रोपिन्थ्यो?
पहिला सालमा एक बार रोपिन्थ्यो यो खेतमा, वर्षमा एक बार रोपिन्थ्यो। अहिले चाहिँ धेरै बाली लगाइन्छ, धेरै उत्पादन हुन्छ।
यस पहिलाको भन्दा अहिले चाहिँ अब हलो पनि अलि उन्नत खालको हलोबाट जोतिन्छ। पहिला गोरुहरूले जोत्दा र अहिले हलोले जोत्दा पाइँदैन। भनेपछि पहिला चाहिँ तपाईँले घरमा कति पाल्नुहुन्थ्यो गोरु? जहिले पनि पाल्नुहुन्थ्यो। कति छ तपाईँको? र हामी चाहिँ अहिले यहाँ तपाईँले देख्नुभएको यो दृश्य चाहिँ हाम्रो बागलुङ नगरपालिका वार्ड नम्बर 8 को यो काखमा चाहिँ अहिले हाम्रा धेरैजना अहिले यहाँ रमाइलो पनि भएको छ। आज असार 15 दही चिउरा खाने भनेर पनि भनिन्छ। भने असार 15 हाम्रो नेपाली कृषकहरूको लागि नेपाल कृषि प्रधान देश भएको हुनाले पनि यसको महत्त्व छुट्टै खालको छ र सरकारले 15लाई धान दिवसको रूपमा पनि विकास गरेको छ भने हाम्रो धेरै पत्रकार साथीहरू पनि आइराख्नु भएको छ। तपाईँहरूलाई हामी यहाँको दृश्य भने हाम्रा मेयर साहबहरू, त्यस्तै गरी सिडिओ साहबहरू अहिले सबैजना चाहिँ हिलो पसिसक्नु भएको छ र हिलोमा चाहिँ रोपाइँ गरिराख्नु भएको छ र यता हाम्रा पञ्चे बाजाको टोलीले रमाइलो पनि गरिरहेको छ। र एकछिनमा हामी कृषि ज्ञान केन्द्रका प्रमुखज्यू त्यसै गरी मेयर साहबहरूको परिचय हुनेछ। एकछिनमा तपाईँको यहाँ दृश्य देखाउन हामी चाहन्छौँ भने रमाइलो माहौल बनिरहेको छ। निकै अहिले त्यो रमाइलो हिलो खेमाखेल भएको छ र अहिले यहाँ चाहिँ दुई पक्षबाट चाहिँ हिलो कार्यक्रम भएको छ, निकै रमाइलो भएको छ है। तपाईँहरू जहाँ जहाँबाट हेर्नु भएको छ हाम्रो यो भिडियोलाई चाहिँ लाइक सेयर पनि गर्नु होला। मेयर साहबसँग अहिले हाम्रो कोतार्नेहरूको अहिले निकै घमसाघम्सी परेको छ है। हाम्रो मेयर साहबलाई हामीले अलिक नजिक नजिक आउन आग्रह गरेका छौँ है।
भएन त हेर अर्को हाल त।
हेलो
यस्तै रहेछ क्या, यहाँ देखाइछ भने आउँछ होला, हेरौँ न हाम्रोमा।
हेलो हेलो, बागलुङ नगरपालिकाका मेयर वसन्त कुमार श्रेष्ठ पनि अहिले यहाँ रोपिराख्नु भएको छ। त्यस्तै गरी प्रमुख जिल्ला अधिकारी रमेश ढकालज्यू लगायत कृषि ज्ञान केन्द्रका धेरैजना हाम्रो नगरपालिका मेयर साहब पनि एकदम उहाँलाई चाहिँ एकदम राम्रो आउँदो रहेछ यो खेत रोप्न उहाँलाई चाहिँ राम्रो आउँदो रहेछ। तर अलि ढिलो चाहिँ ढिलो देखिएको छ मेयर साहबको, मेरो चाहिँ अलि पछाडि पछाडि छ है। अच्छा, मेरो फेसबुकमा मेरो फेसबुकमा धेरैजना हाम्रा सञ्चारकर्मी साथीहरू पनि मोबाइल आफ्नो डिभाइसबाट यहाँ कैद गर्नका लागि चाहिँ एकदम अगाडि बढिराख्नु भएको छ। र हिजो रातभरि पानी परेको हुनाले यहाँका बाटाघाटाहरू अलि भत्किएको पनि छन्।
आएन। हेलो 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 हेलो, के आवाज? ल, हाम्रो असारे गाउने एकजना बाजे पनि सरी
नमाना कोइले होला नमाना कोइले।
त त्यसमा आवाज भर्खरैको है नयाँ। ल गाउनु त बाजेलाई गाउनुहोस्। यो असारे भाका होइन? ल
उभोनी खोला उभैनी खोला, खोलाको शिर छैन, घरैमा छैन शीतलो बोली, मन मेरो थिर छैन।
ना हाय हाय छैन
होला मन मेरो थिर छैन, घरैमा छैन शीतलो बोली, मन मेरो थिर छैन।
शीतलो बोली मन मेरो छैन। ल हाम्रो बाजेको नाम, तपाईँको नाम चाहिँ भन्नुहोस् त एकचोटि। बाजे रोका होइन?
टिकाबहादुर रोका हजुर।
भनेपछि यो पहिलेबाट चाहिँ यसरी यो के गीत, यो असारे गीत हो यो?
म असारे गीतमा असारमा गाउँथ्यौँ रोप्दाखेरि होइन।
हजुर
यहाँ बसेको पनि म 41 सालमा बाउरुमै बसेँ।
हजुर।
साथीहरू पनि कोही पनि आइपुग्नु भएन, टिम पनि नभए छुट्टै होइन केटाकेटीले गीत गाउँथ्यौँ।
भने यो असारे गीत गाउँदा चाहिँ अब कसरी गाइन्थ्यो? अब तपाईँले केटाले मात्र गाउने हो कि केटीले पनि गाउने हो, हजुरले गाउने?
होइन, केटीले पनि गाउने हो सर, केटीले नै हो छोप्ने,
केटीले नै गाउने हो क्या, केटा
हजुर
केटीले हो
केटी मिल्ने
तपाईँले निकाल्ने, केटा मान्छेले निकाल्ने, केटीले छोप्ने, केटीले केटा मान्छेले केटी मान्छेले गाउने, फेरि केटाले छोप्ने, त्यस्तो हुन्छ।
छोप्ने, केटीले केटाले छोप्ने। हजुर हजुर,
दोहोरी गाउने हो क्या, दोहोरी
दोहोरी जस्तो पनि हुन्छ यसमा।
दोहोरी जस्तै नै हो।
भन्छ।
हजुर,
सुरुमा चाहिँ कसरी सुरुवात गरिन्थ्यो त्यो चाहिँ?
सुरुमा हामीले कसो गर्छौँ भने छुपुमा छुपु, अब भनौँ हामीले के गर्छौँ भने
एकछिन
असारे मास डगडगे हिलो छिमलाई घिन लायो, भाटली नानीलाई फडिया किन्दा 26 ऋण आयो भने त्यो बेलामा जमाना त हाम्रो 26 भने ठुलो हजुर।
ठुलो पैसा होइन भनेपछि।
नाम के रे बुवाको नाम के?
मेरो टिका बहादुर रोका,
ल त्यसो भए एउटा गीत चाहिँ सुनाऊँ ल।
कति वर्षको हुनुभयो?
म 72 भएँ हजुर।
ल गीत गाउनुहोस् न बजाउनलाई म
रिमीलाई जिमी पानीमै पर्यो, मकैलाई बहुनी, मकैलाई बहुनी, बिचतै भए म पनि राजै छुटाइदेऊ महुनी, हल्ला छुटाइदेऊ महुनी, बिचतै भए म पनि राजै।
नि। हाय हाय यहाँ चाहिँ अहिले यो धान रोप्ने कार्यक्रम रहेको छ र त्यहाँ परनिर तपाईँले देखिराख्नु भएको छ धेरैजना उपस्थित भइसक्नु भएको छ भने यता पङ्क्ति बाजाको पनि निकै राम्रो बजिरहेको छ। आज यो राष्ट्रिय धान दिवस असार 15 गते हामी बागलुङ नगरपालिकाको यो नगरपालिकाका नगर प्रमुख वसन्त कुमार श्रेष्ठ, त्यसै गरी वडा अध्यक्ष खमबहादुर कार्की, प्रमुख जिल्ला अधिकारी रमेश ढकाल लगायत धेरै आउनु भएको छ र अहिले खेत रोपिरहनु भएको छ।
ओहो हे हे हे, जतिलाई टानो लौ उति लामो, ढलुकी ढलकी तनुकी, बाबाको भन्दा आमाको माया, बाबाको भन्दा आमाको माया जन्मया सँगी होला जन्मया।
फेरिबाट गाउनु।
ओहो हो हे हे, जतिलाई तानो लौ उति लामो, ढलकी तनुकी ढलुकी तनाको, आमाको भन्दा बाबाको माया जन्मया सँगीको होला जन्मया सँगीको, आमाको भन्दा बाबाको माया जन्मया सँगी।
ए भयो भने हाम्रा हली बाउचीहरूको पनि लगभग एकदम थकाइ बढी लागेको जस्तो देखिएको छ। हाम्रो विकास भाइसँग हामी केही कुरा गर्छौँ। ए विकासजी, आजको चाहिँ मुख्य यहाँको यो के भन्छ अरे यसलाई, के हाल्ने रे ड्राइभर हाम्रो मेयर साहब हिलोबाट निस्किनु भएको छ।
यहाँको मेन हली चाहिँ आजको विकास।
हामी केही कुराकानी गर्दैछौँ र आज चाहिँ रहेको छ यो धान दिवस, राष्ट्रिय धान दिवसको अवसरमा
कुना जानु तपाईँ कुना जानु
उता उता उता।
अझै रहन्छ कि।
कस्तो लागेको छ अहिले अब तपाईँ भर्खरै जनप्रतिनिधि भएर आइराख्दा यो उत्पादन चाहिँ हाम्रो नेपालको मुख्य बाँच्ने आधारै कृषि र त्यसै पनि आज धान दिवस असार 15 यसलाई चाहिँ मनाइरहँदा र समग्र बागलुङ जिल्लाको उत्पादनको अवस्था र विशेष गरेर यो नगरपालिकाको उत्पादनको सम्बन्धलाई जोडेर हेर्दा चाहिँ आजको दिनलाई कसरी सेलिब्रेट राख्नु भएको छ, कसरी चाहिँ यसलाई अगाडि बढाउने सोचिराख्नु?
अवश्य पनि अहिले भर्खर मात्र एउटा उत्सवको रूपमा 19औं राष्ट्रिय धान दिवसमा हामी सहभागी भएका छौँ। विविध कार्यक्रमका साथ यो कार्यक्रम पनि सम्पन्न हुँदैछ। अत्यन्त मलाई त यति खुसी लागिरहेको छ। विगतमा आजभन्दा 8-10 वर्ष अगाडि जुन किसिमले एउटा चाहिँ खेत रोप्ने चाहिँ हाम्रो जुन किसिमको संस्कृति छ त्यसलाई एउटा चाहिँ चाडको रूपमा, एउटा खुसीको रूपमा लिने चलन थियो र आज चाहिँ एउटा औपचारिक रूपमा सबै यत्रो यहाँको चाहिँ जनसहभागिताको बिचमा यो चाहिँ धान दिवस मनाउँदै गर्दाखेरि अत्यन्त हामी खुसी पनि भएका छौँ। वास्तवमा आज चाहिँ जमिनहरू धेरै साँग्रिँदै गएका छन्, उर्वर भूमिहरू धेरै साँग्रिँदै गएका छन्, घना बस्तीहरू बढ्दै गइरहेको छ। हामीले अब बढाउने भनेको जमिनलाई बढाउन सक्दैनौँ, अब हामीले उत्पादनलाई बढाउने हो। अहिलेको आधुनिक कृषिकरण प्रविधि मैत्री जुन छ, अहिले चाहिँ जुन चाहिँ टेक्नोलोजीहरू आएको छ कृषिमा पनि धेरै किसिमको चाहिँ कृषिका चाहिँ अहिलेको चाहिँ सामानहरू, यान्त्रिक चिजहरू जसरी आएको छ त्यसलाई हामीले प्रयोग गर्नेदेखि लिएर अब कृषिमा हामीले कसरी उत्पादनमा वृद्धि गर्न सकिन्छ त्यो किसिमको बीजका कुराहरू, बिउका कुराहरूदेखि लिएर खेतीका कुराहरूमा हामीले चाहिँ विशेष चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो किसिमको ध्यान हामीले चाहिँ हिजो एउटा चाहिँ एक मुरी चाहिँ उत्पादन हुने ठाउँमा हामीले दुई मुरी उत्पादन कसरी गर्न सक्छौँ त्यो विषयमा हामीले चाहिँ त्यो किसिमको उन्नत जातको खेती हामीले गर्न सक्यौँ भने अवश्य थोरै जमिनमा पनि हामी धेरै उत्पादन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। आज कृषिमा आज हामी 6 लाख मेट्रिक टन धान चाहिँ नेपालमा चाहिँ भित्राउनु पर्ने छैन, सधैँभरि त्यो किसिमको आपूर्ति चाहिँ नेपालले चाहिँ भित्राउनु पर्नेछ, जुन आयात गर्नुपर्नेछ त्यसलाई हामीले घटाउन सक्यौँ भने पनि हाम्रो चाहिँ जुन किसिमको चाहिँ यो अन्नहरू चाहिँ बाहिरबाट भित्राउने, दोस्रो तेस्रो मुलुकबाट भित्राउने जुन किसिमको संस्कृति छ त्यसलाई मात्र हामीले चाहिँ धानमा इन्डिपेन्ड हुन सक्यौँ भने पनि हामीले चाहिँ धेरै ठुलो चाहिँ अर्थतन्त्रमा ठुलो हामीले फड्को मार्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो किसिमको उत्पादन हामीले 24 लाख मेट्रिक टन धान चाहिँ हामीले नेपालमा उत्पादन गर्छौँ। नेपालीहरूलाई अहिले नपुगेको 6 लाख मेट्रिक टन धान हो, त्यसलाई हामीले चाहिँ त्यो किसिमको डबल उत्पादन गर्न सक्ने किसिमको चाहिँ हामीले कृषिमा चाहिँ परिवर्तन गर्न सक्यौँ भने अवश्य पनि हामी इन्डिपेन्डेन्ट हुन सक्छौँ भन्ने मलाई लाग्छ।
जस्तो कि अब यहाँ बागलुङ नगरले भर्खरै बजेट पनि ल्याएको छ, कृषिलाई चाहिँ कार्यक्रम भयङ्कर राख्ने तर बजेट चाहिँ अलिक कम भयो भन्ने पनि गुनासो सुनिएको छ। कसरी त्यसले त्यो बजेटले चाहिँ नयाँ रोजगारी सिर्जना गर्ने र कृषकहरूलाई अलिकति उत्पादनमा जोड्ने गर्न अलि बजेटले समेट्न सकेन भन्ने चाहिँ के भयो?
अवश्य पनि कृषि क्षेत्रमा हेर्दाखेरि बजेट थोरै देखियो भन्ने चाहिँ गुनासो जनगुनासो यो कुरामा मात्र हो जस्तो लाग्छ मलाई। विगतको मूल्याङ्कन गर्दाखेरि हामीले विगतको भन्दा 150 गुणा वृद्धि चाहिँ हामीले गरेका छौँ कृषिमा चाहिँ लगानी। अहिले राज्यले पनि कृषिलाई त्यो किसिमको प्राथमिकता दिइसकेको छ, केन्द्रीय सरकारले पनि, त्यसै गरी प्रदेश सरकारले पनि दिएको छ। हामीले चाहिँ स्थानीय सरकारले पनि हामीले चाहिँ त्यो किसिमको विगतको सरकारले भन्दा, विगतको चाहिँ स्थानीय तहले भन्दा हामीले चाहिँ 150 गुणा बढी कृषिमा हामीले चाहिँ बजेट चाहिँ विनियोजन गरेका छौँ। अब कृषिलाई अहिलेको चाहिँ आधुनिकीकरण कसरी गर्न सकिन्छ, कृषिमा उत्पादन वृद्धि कसरी गर्न सकिन्छ, कृषिको धान खेती मात्र होइन अरू अन्य खेतीहरू तरकारीमा हामीले कसरी इन्डिपेन्ड गर्न सक्छौँ, पशुतर्फ चाहिँ हामीले चाहिँ कसरी इन्डिपेन्ड गर्न सक्छौँ, मासुमा हामी कसरी इन्डिपेन्ड हुन सकिन्छ, त्यसै गरी चाहिँ तपाईँको अन्डामा कसरी चाहिँ आत्मनिर्भर हुन सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो किसिमले चाहिँ कम्तीमा पनि प्रत्येक वर्ष एक एउटा चिजमा हामी एक एक वस्तुमा हामी चाहिँ यो बागलुङलाई आत्मनिर्भर बनाउने किसिमको एउटा चाहिँ पहल गरेर अगाडि बढ्दैछौँ। हामीले चाहिँ त्यो किसिमको बजेट विनियोजन गरेको म जानकारी गराउन चाहन्छु।
कस्तो लाग्यो तपाईँलाई योभन्दा अगाडि कहिले रोप्नु भएको थियो खेतमा, कहिले रोप्नु भएको थियो? प्रत्येक वर्ष पस्नुहुन्छ?
होइन, म प्रत्येक वर्ष खेत रोप्ने गर्थेँ आफ्नो घरमा। अहिले चाहिँ यो धेरै समय भयो, झन्डै झन्डै 10-12 वर्ष भयो मैले खेत नरोपेको। किनभने अहिले त्यही भएर मैले भन्दैछु, हिजो हामीले जुन खेती गर्थ्यौँ त्यो ठाउँमा भवनहरू बनेका छन्, जसले गर्दाखेरि खेती गर्ने चाहिँ जमिनहरू छैन, जमिनहरूको समस्या छ। बजार क्षेत्रमा त पूर्ण रूपमा चाहिँ जमिनहरू त अहिले खेती गर्ने ठाउँै छैन, त्यसले गर्दाखेरि पनि धान रोप्न पाएको थिइनँ। आज अत्यन्त खुसी लागेको छ यो चाहिँ धान रोप्दाखेरि, आज चाहिँ हिलाएर चाहिँ आली लगाउँदाखेरि, त्यसरी रमाएर चाहिँ त्यो हिलोसँग खेल्दै गर्दाखेरि, धान रोप्दै गर्दाखेरि अत्यन्त खुसी लागेको छ।
धन्यवाद यहाँको प्रतिक्रियाका लागि। बागलुङ नगरपालिकाका नगर प्रमुख वसन्त कुमार श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले चाहिँ बागलुङ नगरको यो कृषि क्षेत्रको विकासका लागि के के गर्न सकिन्छ भन्ने विषयमा पनि केही जानकारी गराउनु भयो।
मान्छे त चिनिन्छ नि, होइन? नगर प्रमुख भनेपछि चिनिन्छ कि अनुहारले किन चिनिनु पऱ्यो?
र झन्डै झन्डै यहाँ चाहिँ अहिले 3 दर्जनभन्दा बढी
कहाँ काम सक्ने काम ठाउँ ठाउँ होला नि।
पुतलाहरू, उपहारहरू चाहिँ यहाँ हामीले देखेका छौँ र प्रमुख जिल्ला अधिकारीज्यू पनि हिलो पस्नुभयो भने हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश हो र यसको उत्पादनका लागि उन्नत खालका बिउहरूको कुरा, त्यसै गरी सही समयमा मलहरू कृषकहरूलाई उपलब्ध गराउने कुरा यी समस्याहरूबाट गुज्रिरहेको छ र यी विषयवस्तुहरूमा सम्बन्धित निकाय गम्भीर बन्नुपर्छ। र हामी आज बानप 8 सिगानाबाट यो प्रत्यक्ष रूपमा तपाईँहरूलाई यहाँको धान दिवसको उपलक्ष्यमा चाहिँ असार 15 मनाउने कार्यक्रमबाट तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराउँ र हामी अन्य दृश्यहरू पछि देखाउनेछौँ। र यति भन्दै मलाई क्यामेरामा साथ दिने साथी अनुराग सापकोटालाई विशेष धन्यवाद दिँदै हामी फेरि कृषि ज्ञान केन्द्रका अन्य सरहरूसँग पनि कुराकानी गर्नेछौँ र कसरी धान लगायत यहाँको कृषिलाई वैज्ञानिकरण गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल गर्दै म सज्जन कुमार सिंह पनि बिदा माग्न चाहन्छु। हस्त नमस्ते।